प्यारी बहिनी, यति क्युट बहिनीलाई होइन, बसन्ती राईलाई चाहिँ सब्सक्राइब गरेर अनि भिडियो हेरिदिएर कमेन्ट गरिदिनुहोस् है सबैजनाले, अनि सेयर गरिदिनु होला है त।
म जति मेहनती कोही पनि छैन, म जति सहयोगी कोही पनि छैन भने त्यस्तो खालको सोच राख्ने चाहिँ। अनि अरूको चाहिँ बुढी देखे पनि आँखा लाउने, अरूको राम्रो कुरा देखे पनि आँखा लाउने, अरूको राम्रो।
तपाईँहरू के खाने त अब? लिएर आइदिउँ? खुकुरी र मात्रै छ। यहाँ खाना सर्भिस हुँदैछ।
ल, आन्टी हुनुहुन्छ यहाँ, धेरै समयपछि भेट भएको। पुष्पा दिदी। ल, ल, यतापट्टि सबैजना राम्रै राम्रो।
अघि भन्नुभएको भए मकबाङ स्वाद लिएर गर्थेँ।
गुरुहरू यहाँनिर पाँचजना हुनुहुन्छ खाना खानलाई। यहाँ आन्टीहरू नि खाँदै हुनुहुन्छ यहाँ ग्रुपमा। रमाइलो छ। Take it.
Hello everyone, नमस्कार, welcome back to another new video. It's me Basanti Rai र I hope सबैजना आरामै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। त्यसै गरी म पनि एकदमै आरामै रहेको छु साथीहरू। र आज चाहिँ भने म फेरि सुकुमारी दिदीहरूमा चाहिँ पूजा छ, सो पूजामा म जान लागिरहेको छु। एकदमै तयारी भएर हिँड्न लागिरहेको छु साथीहरू है। अरू दिदीहरू चाहिँ भरे प्रसाद खान अलिक ढिला जाने भन्नुभयो। सो म चाहिँ अब अहिले नै जाने भनेर सोचिसकेको छु र तयारी पनि भइसकेको छु। 12 बज्न लागिसकेको छ, 12 बजीभन्दा अगाडि पुग्नुपर्छ जहाँ पूजा हुन जाँदाखेरि होइन। सो म चाहिँ अब हिँड्न लागेको छु साथीहरू है। अब म चाहिँ जान लागेको छु है साथीहरू। ल, म चाहिँ साथीहरू, सुकुमारी दिदीको घरमा भइरहेको पूजामा गइरहेको छु साथीहरू। कुर्ता नलाएर हेर्नु साथीहरू, यस्तो भएको छ। कुर्ता लाउँदिनँ, साह्रै अप्ठ्यारो भइरहेको छ। उता हेरिदिनु ल, अहिले म के अरे, अहिले तपाईँहरू आउनु न, म पुगेर आइहाल्छु ल।
साथीहरू, हामी चाहिँ सधैँ जसो सँगै हामी एउटै, हुन्छ नि, यो लाइनमा भएको सटरवाला जति चाहिँ सबैजना कहीँ जानु पऱ्यो भने सँगै जान्थ्यौँ साथीहरू। आज चाहिँ म एक्लै निस्किरहेको छु र दिदीको घरतर्फ लागिसकेको छु। यही घरमै हाम्रो घरबेरी दिदी, म चाहिँ सुखमा दिदी भन्छु प्रायः जसो। अनि दिदीको घर, अब त्यो सटरवाला पनि दिदीकै घर हो।
That's why त्यस्तो पऱ्यो ल, दिदीको घरमा आइपुगिसकेँ म। ल, यहाँ आइपुगिसकेँ है साथीहरू है। अब म छिर्छु माथि। यो हालत यस्तो छ साथीहरू।
जाँदा जाँदै चाहिँ ठुलो मम्मी निस्किँदै हुनुहुँदो रहेछ। अनि ठुलो मम्मीसँग भेट भयो, अनि कुराकानी भयो। उहाँ चाहिँ एकछिनमा आउँछु भन्दै जानुभयो साथीहरू। त्यसपछि चाहिँ अनि पूजा भइरहेको ठाउँमा माथि भित्र लामा गुरु पूजा भइरहेको भित्रपट्टि चाहिँ दाइहरू हुनुहुँदो रहेछ।
नाम सेवा। मालो छ। सेवाके खलपी। सेवाके। लाकन। हेलो, हेलो। कुसुमदेला युवान देछाङा? ए। ल। सेवाके कान्छा। सेवाके छङ्मा चाहिँ। ल। या। ल, ल।
आन्टीसँग एकछिन गफ पनि गरेँ।
ए, बुवा सेवाके।
के छ प्रमिला? दिदीले मलाई चिया दिइसक्नुभयो साथीहरू। अब छिटै आउन, सँगै आउनुहुन्थ्यो रूपमाला आन्टी। अलि ढिला आउने होला भने क्या, निर्दितिर अलिक ढिला आउँछु भन्नुभयो।
अनि
ल गुरुहरू चाहिँ भित्र। गुरुहरूको खाना खाने बेला भयो, विश्रामको टाइम साथीहरू है। अब चाहिँ ल आन्टी हुनुहुन्छ यहाँ, धेरै समयपछि भेट भएको, अस्मिताको मम्मी। भिडियो। सेवागे कङ्ने। बस्नु बस्नु। लामा पूजाको ब्रेक टाइम हो यो। यता पनि पाहुनाहरू हुनुहुन्छ यता नै। ल, यस्तो छ।
गुरुहरू खाना खाँदै हुनुहुन्छ त्यहाँ, हाम्रो गुरुहरू। रमाइलो छ यहाँ आज। गुरुहरू यहाँनिर पाँचजना हुनुहुन्छ खाना खानलाई।
अब यो थालमा।
एउटा गुरु त्यहाँ हुनुहुन्छ, रमाइलो छ यहाँ आज। हाम्रो आन्टी त्यहाँ हुनुहुन्छ, हाम्रो आन्टी यता भाँडाकुँडा निकाल्दै। यहाँ खाना सर्भिस हुँदैछ। सबजना खानाको लागि रेडी हुँदैछ यहाँ। यहाँनिर खानाको हाम्रो आन्टी यहाँ अब गुरुको लागि खाना लिएर आउँदै हुनुहुन्छ हेर्नु। यहाँनिर नि यहाँनिर हुनुहुन्छ।
हो र?
हामीले
खाइसक्यौँ है। एक खाना खाएको भिडियो बनाउँछु ल।
खाना खानु
थालिसकेँ, म त सकाइसकेँ, आधी नै बनाइसकेँ। यहाँ दिदी हुनुहुन्छ
हामी खाँदैछौँ।
ल किचनमा। यतापट्टि हाम्रो कविता बहिनी, भदैनी, धेरै पछि भेट भएको। बोजू हुनुहुन्छ, साइली बोजू।
यो भेट मौकाको भेट हो।
सिस्टर हुनुहुन्छ।
बोलाएर
साई नै लगाउनु भने आन्टी पर्नुहुन्छ अरे क्षमा। बोजू हुनुहुन्छ।
हजुर दालिम होइन?
कुसुम बहिनी हुनुहुन्छ, कुसुम बहिनी। सबैजना उहाँहरू खट्ने हो, म चाहिँ खासमा खट्ने चाहिँ होइन, तर खाना चाहिँ अगाडि खाएँ।
सबै आफ्नो ठाउँमा खट्ने।
खाने मान्छे पनि चाहिन्छ त, बनाएर मात्र हुन्छ त।
ल प्रमिला बहिनी चाहिँ नखाने अरे, किन नखाएको अरे प्रमिला बहिनी? हामीलाई खाना दिने हो यहाँ बसेर।
अलिक खानु पऱ्यो।
ल खानुपर्छ।
भोक लाग्ने बेलै भयो नि।
हो, कति बज्यो? 12 बढी भइसक्यो।
अलिकति कम त हुँदैन, अघिल्लो कम भएछ।
ल घरको दिदीहरू चाहिँ भित्र हुनुहुन्छ, उहाँको मितिनी ज्यूसँग।
हाम्रो आन्टीहरू यहाँ हुनुहुन्छ, आन्टीको मितिनीहरू यहाँ हुनुहुन्छ, खाना खाँदै गरेको। तपाईँहरू के खाने त अब? लिएर आइदिउँ, खुकुरी र मात्रै छ। हुन्छ। अन्त यहाँ आन्टीहरू नि खाँदै हुनुहुन्छ यहाँ ग्रुपमा, रमाइलो छ।
सामान
टिकट।
आउँछ।
हस्, टिकट।
मोटा है नानी, अनि मात्र
फ्री साइजको आउँछ।
यता बोजूलाई मोटो हुँदाको पीडा, यता के अरे कवितालाई दुब्लो हुँदाको पीडा छ आफ्नो आफ्नो।
म त त्यो त मोटो छैन नि, तै पनि पहिले धेरै मोटाएको थियो नि त।
36देखि 42सम्म चाहिँ बनाउनु पर्दैन बजारको लुगा। 42भन्दा माथिको लागि नै पाउन गाह्रो, 36भन्दा मुनिलाई बनाउनै हैरानी।
मेरो पनि त्यस्तै हुन्छ नि।
त्यो हो क्या, 36 भनेको फ्री साइज हो, सबैलाई 36देखि 42सम्मको हालेको हुन्छ क्या बजारमा साइज।
हजुर।
म त त्यो
तर अहिले मान्छेहरू मोटै बढी हुने रहेछन् क्या, यसो कपडाको साइजहरू यसो हेर्दाखेरि चाहिँ है, मलाई त्यस्तो लाग्छ।
तर राम्रो राम्रो लुगा बिचरा बनाउँदा बनाउँदै हैरानी, राम्रो मान्छेले किन्छन्, फ्री साइजको लार्ज साइजको दिन्छ। अनि
म त
खानु हुँदैन खाना।
खाना पकाउनेहरू नि तपाईँहरू हो नि त होइन?
दिदी मलाई तरकारी कसले दिनुहुन्छ? च्याउ चाहियो, च्याउ।
खाना पकाउने टोलीहरू
अहिले खाने टोली, अहिलेको लागि चाहिँ हामी खाने टोली हो। तपाईँको मुला नसकिनेसम्म यो भिडियो चलिरहन्छ।
ल अझै दुईवटा पो बाँकी। अघि भन्नुभएको भए मकबाङ स्वाद लिएर गर्थेँ है बहिनी।
अझै बाँकी छ, एउटा क्यास अघि लिनु न।
साथी, मेरो साथीहरू है सबैजना।
दिदीको साथीहरू सबैजना।
साथी हो, साथी हाम्रो सबैभन्दा मिल्ने साथी।
सुकमाया दिदी।
यता पनि फेरि, यता पनि कहाँ
यता चाहिँ कहाँ
भित्र
एकदम रमाइलो छ।
नाता गोता आफन्त।
घिउ, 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 घिउ हो यो।
कुसुम बहिनी पुरा बिजी यहाँ त्यसो भएर ल। रमिला बहिनी पनि।
खानपिन भइसकेपछि हामी किचनमा भुल्यौँ। भित्र चाहिँ लामा गुरुले ब्रिफिङ गर्दै हुनुहुँदो रहेछ। अब के हुन्छ भन्नुहुन्छ भने साथीहरू, बुद्ध धर्म अन्तर्गतको पूजा हो नि त, त्यो भएर जिज्ञासा धेरैलाई हुन्छ नि त। अनि त्यो भएर धेरै कुराहरू सोध्नु भएको रहेछ। अनि त्यो बारेमा मजाले लामा गुरुले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ भित्र। र त्यो भगवानको मूर्तिहरू चाहिँ धेरैवटा थियो, जसमध्ये चाहिँ दुईवटा चाहिँ विशेष थियो, राम्रो राम्रो मूर्तिहरू बनाउनु भएको थियो। अनि त्यसमा चाहिँ त्यसको फरक फरक विशेषता रहेछ दुईवटा भगवानको। अनि त्यो बारेमा चाहिँ उहाँले भन्दै हुनुहुन्छ, यसको विशेषता यस्तो र यसको विशेषता यस्तो भनेर चाहिँ उहाँले मजाले भन्दै हुनुहुन्छ।
तर यो सातवटा पानीमा, यो भाँडामा पानी चलाउँदा चाहिँ लोभ पनि नलाग्ने, अल्छी पनि नलाग्ने, कसैले अरूलाई पनि नपोल्ने, आफूले चलाउन सक्ने, त्यो भएको कारणले चाहिँ यसमा चाहिँ एकदम त्यो आफूले गरेको पुण्य चाहिँ कहीँ खेर जाँदैन। त्यो भएको कारणले चाहिँ यसमा चाहिँ एकदम धेरै पुण्य छ भनेको हो। अनि आज चाहिँ तपाईँहरूले चाहिँ छोटकरीमा यति मात्रै हो त। अब धेरै धेरै भन्यो भने त 5-6 महिना पनि सक्दैन।
गुरु, अनि उयो जुङ्गा दारी भएको चाहिँ?
यो चाहिँ सेराक भन्छ।
हजुर। यसको अहिले छुटिहाल्ने कि भरे? अहिले छुटिहाल्नु न।
यो अहिले हो, यो चाहिँ यो सेराक भनेको चाहिँ के हो भने जोगी जस्तो है त। जोगी जस्तो हो। उसको काम चाहिँ के हो भने ऊ चाहिँ मागेर मात्रै खाने। मागेर मात्रै हिँड्छ, ऊ चाहिँ मागेर मात्रै खान्छ। अनि साधु पनि भन्नु मिल्दैन, उसलाई चाहिँ जोगी भन्नु पनि एकदम नराम्रो। जोगी पनि तर ऊ चाहिँ कस्तो भने जिन्दगीभरि उसले चाहिँ जन्मेदेखि मर्ने बेलासम्म केही पनि काम नगर्ने, एउटा सिङ्गा पनि नबज्ने, आफ्नो लागि अरूको लागि गर्ने चाहिँ।
सेराक चाहिँ ल।
उसले चाहिँ कस्तो भने एकदम डाहारे। उसले चाहिँ अरूले जे गरेको देखे पनि डाहा मात्रै लाग्ने। अनि उसलाई चाहिँ कसैले केही काम गर्नु, यता अरूलाई सहयोग गर्नु भने चाहिँ अल्छी मात्रै लाग्ने हुन्छ नि। अहिले कोही कोही मान्छे हुन्छ नि, एकदम अब त्यो मोबाइल मात्रै हेर्नु पायो भने उसको अब खाना पनि नचाहिने होइन, केही पनि नचाहिने।
मै जस्तो रहेछ हौ।
उसलाई चाहिँ अब मागेर खानु पाएपछि पुग्यो। अनि उसले चाहिँ धर्म कर्म पनि कहिले पनि नगर्ने, अरूलाई साथ सहयोग पनि कहिले नगर्ने। अनि उसलाई चाहिँ मनमा चाहिँ फेरि अहङ्कार चाहिँ एकदमै धेरै, घमण्ड चाहिँ यति कि अब यो संसारमा म जति सिपालु कोही पनि छैन। म जति मेहनती कोही पनि छैन, म जति सहयोगी कोही पनि छैन भने त्यस्तो खालको सोच राख्ने उसले चाहिँ। अनि अरूको चाहिँ बुढी देखे पनि आँखा लाउने, अरूको बुढा राम्रो बुढा देखे पनि आँखा लाउने, अर्को राम्रो छोरी देखे पनि आँखा लाउने, राम्रो छोरा देखे पनि आँखा लाउने। मलाई भयो कि होइन? अनि एउटा फुटेको सामान देख्यो भने यो त मेरो हो भने, राम्रो सामान देख्यो भने मेरो हो भने, होइन? जेमा नि कब्जा मात्रै गर्ने।
कोही मान्छेमा नि त्यस्तो हुन्छ नि।
अनि त्यो उसको अवतार त्यसो हुन्छ फेरि।
कोही कोही हुन्छ।
उसको अनि जो जो मान्छेमा चाहिँ रिस धेरै छ, अल्छी धेरै छ, होइन, डाहा गर्ने बानी धेरै छ, अरूको कुरा काट्ने बानी धेरै छ, उसलाई चाहिँ फेरि उसले धेरै सहयोग गर्ने। अनि हाम्रो
ल, यो दारी भएकोको विशेषता चाहिँ त्यस्तो रे ल।
त्यसको नाम चाहिँ के हो? नाम चाहिँ के हो?
सेराक।
सेराक।
त्यो भएको कारणले चाहिँ तलपट्टि फेरि उसको बच्चा पनि टन्नै छ।
त्यस्तै
त्यसको तल यस्तो
आमामा रहेछ त टन्नै। ए, रातो रातो चाहिँ बच्चा अरे ल।
माके खुवाउने रहेछ।
ए।
अनि हो, यसो चाहिँ फेरि छोराछोरी पनि त्यस्तै। अनि जो मान्छे चाहिँ अरूको धेरै कुरो काट्ने, धेरै अल्छी गर्ने, होइन, नचाहिने सोच मात्रै धेरै गर्ने, अब यो गर्छु, त्यो गर्छु भन्दा पनि अरूको आँटै मारिदिने, अरूको जोस जसले
उम्।
म विदेश जानु पऱ्यो भने त
कान्छा पनि जानुपर्ने होला। जानु, जानु। ल। दाइले दिनुहुन्छ। Hello, hello. Mobin भाइ। ए, खलाङमा पनि लोइको रहेछ। ए, सबैले गर्दा हुने पो रहेछ ल। यो चाहिँ बुद्ध धर्म अनुसार चाहिँ एक किसिमको सम्मान, भगवानप्रतिको आस्था भनेर बुझ्छु म चाहिँ। खोइ, मरौँ पनि पर्दैछ। किनभने गानाहरू पर्छ। फामफामै यसो छुइँ पर्ने होला।
ठ्याक्क। ए। ए। ल, ल, ल। यहाँ बत्ती बालिसक्नुभयो सबैजनाले। ल। ए, ल, ठिक छ। सीता दिदीको पालो रहेछ अब। थङै निस्किन फेरि म लामा खाने बेला। हजुर, हाम्रोमा के छ यहाँ? मेवा रहेछ। ल, प्रसादको रूपमा बाँड्नलाई होला होइन यो? ल, टक्क दिदीले यहाँ मेवा काट्दै हुनुहुन्छ। यहाँ खरबुजा पनि रहेछ। टक्क यता फलफुल कटिङमा चाहिँ दिदी हुनुहुँदो रहेछ। हजुर, अनि त्यसपछि यता भनेको चाहिँ पुरी तरकारी, के भयो, पुरी तरकारी भन्न आएछ कि एकैचोटि। पुरी बेल्दै हुनुहुन्छ। ए, कविता भदैनी हुनुहुन्छ यहाँनिर। ए। पुरी तरकारी आइसकेपछि किन पानीपुरी आउन के बेर। ल, यता दिदीहरू हुनुहुन्छ, ट्याक्कै तल एकजना सिस्टर हुनुहुन्छ। ल, टक्क यहाँ पुरी बेल्दै हुनुहुन्छ। यता कता तेलको बास्ना आइरहेको छ, कुसुम बहिनी यता हुनुहुन्छ। ल, पोल्न पनि थालिसक्नु भएछ। ल, ल, म चाहिँ एकछिनमा आउँछु ल, लामा बिदाई गर्ने बेला, ठिक्क खाने बेला आउनु पऱ्यो नि त म त होइन जतिखेर पनि। ल, सबैलाई बाई बाई ल, अहिलेलाई, अहिले आउँछु म। ल, ओके, बाई। Oh my God. ल, म एकछिनको लागि निस्केँ साथीहरू, फेरि एकैछिनपछि लामा बिदाई गर्ने बेला चाहिँ आउँछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा मागेर झरेँ साथीहरू। मेरो पसलमा पनि झर्नै पऱ्यो, के गर्नु त हौ, गाह्रो छ। गुरु लामाहरू चाहिँ बिदाई गर्नलाई म पनि आएको छु। आमा, पुष्पा दिदी सेवारो। टिकटक बनाउने तपाईँहरू पो हो? ए लु।
ठिकै छ। भ्लगकै लागि हो, काटेर हाल्ने अघि नै आयो म त। पुष्पा दिदी। ल, ल, यतापट्टि सबैजना राम्रै राम्रो। आमा, ल। चिटिक्क चिटिक्क परेर टिकटक बनाउँदै, होइन? ल। लेमा ल। ब्रेक टाइम, ठ्याक्कै बिदाई गर्ने बेलामा हो साथीहरू। ल।
अब बिदाईको क्रममा फेरि अन्तिम पटक खाजाको कार्यक्रम रहेको छ र गुरु लामाहरूलाई खाजा र आउने पाहुनाहरूलाई खाजाको क्रम सुरु भएको छ।
पुष्पा दिदीले आफैले खानुहुन्छ। बाहिरको वेदर चाहिँ यस्तो छ साँझको टाइममा। पऱ्यो क्यारे।
हेलो एभ्रिवान, अब खाजा खाइसकेर सबैजना निस्किँदै हुनुहुन्छ। यहाँ आउनु भएको छ, कोही कोही भर्खर आउनु भएको यहाँहरू। बाई। अब उहाँहरू जाँदै हुनुहुन्छ।
साथीहरू, आज चाहिँ सामाजिक सञ्जालमा एकदमै समसामयिक विषयमा बोलेर एकदमै लोकप्रिय बन्नुभएको दिदी सीता शेर्पा दिदीसँग चाहिँ दिदीको पूजामा भेट भएको छ। हाम्रो सुखमाया दिदीको चाहिँ मितिनीज्यू पनि हुनुहुन्छ उहाँ, सीता शेर्पा दिज्यू। उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हो र आज उहाँ पूजामा आउनुभएको छ र उहाँसँग चाहिँ भेट हुने अवसर जुर्यो र उहाँलाई एक दुई शब्द बोलिदिन पनि आग्रह गरेकी छु मैले मेरो भ्लगमा।
नमस्ते सबैजनालाई। मेरो प्यारी बहिनी, यति क्युट बहिनीलाई होइन, बसन्ती राईलाई चाहिँ सब्सक्राइब गरेर अनि भिडियो हेरिदिएर कमेन्ट गरिदिनुहोस् है सबैजनाले, अनि सेयर गरिदिनु होला है त।
हस्, thank you
है त दिदी। साथी हो।
Thank you दिदी। ल, यता नि बोल्नुहुन्छ? भाग्नु नि।
ल है साथीहरू, सुखमाया दिदीको घरमा भएको लामा गुरु पूजा सम्पन्न भइसकेको छ र म चाहिँ यहाँबाट बिदा मागेर फर्किसकेको छु। साँझको समय पनि भइरहेको छ। सो म चाहिँ यहाँबाट निस्किसकेकी छु साथीहरू। ल, मेरो भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। Thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye everyone.